3 दिनसम्म चल्ने रास्वपाको महाधिवेशन आजदेखि सुरु हुँदै महाधिवेशनका लागि प्रधानमन्त्री बालेन चितवन जाँदै सुरक्षा व्यवस्था कडा, आवश्यक परे नेपाली सेना खटाइने।
चुनावी हारले दलहरूको मन खुम्चियो। रास्वपाको महाधिवेशनमा शीर्ष नेता नजाने, ओली र प्रचण्ड अस्वस्थ भएको बहाना तल्लो तहका नेता पठाउँदै।
प्रधानमन्त्री बालेनद्वारा मकालु बेस क्याम्प ट्रेकको 17 दिने तालिका सार्वजनिक। मकालु वरुण क्षेत्रको पर्यटन प्रवर्धनमा नयाँ आयाम थपिने विश्वास।
बालेन क्याबिनेटका मन्त्रीको फेरि अर्को विवादास्पद अभिव्यक्ति। समयमा काम नगर्ने ठेकेदारलाई थुनेर, बाटो छेकेर वा कुटेर भए पनि काम लगाउन निर्देशन, कर्मचारीले मागे सुरक्षाको ग्यारेन्टी।
आगामी वर्ष थप 15,000 हेक्टरभन्दा बढी जमिनमा सिँचाइ सुविधा पुर्याउने सरकारको लक्ष्य, राष्ट्रिय गौरवका आयोजनालाई विशेष प्राथमिकता।
बर्ड फ्लूको सूचना लुकाएको आरोपमा चिडियाखाना प्रमुखलाई कारबाही, छानबिन समिति गठन, 7 दिनको कार्यादेश।
ठूला भ्रष्टाचारीमाथि जाल हाल्न बालेनलाई राप्रपाको साथ, कर्याप झ्याप पार्न शाहीको सुझाव।
इरानद्वारा होर्मुज स्ट्रेट बन्द, ट्रम्पको पहलमा भएको युद्धविराम 8 घण्टा पनि टिकेन। इजरायली आक्रमणमा लेबनानमा 16 जनाको मृत्यु।
र एक खेल बाँकी छँदै जर्मनी विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश, स्विडेन विरुद्ध नेदरल्यान्ड्सको प्रभावशाली जित। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल असार 7 गते आइतबार, सन् 2026 जुन 21 तारिक, नेपाल सम्बत 1146। आज विश्व योग दिवस।
आज बिहान 5:08 झुल्किएको घाम बेलुकी 7:02 अस्ताउनेछ।
बिहानी चियाको चुस्कीसँगै ताजा समाचार र सूचनाको साथ हरेक बिहान ठिक 6 बजे आजको खबर, आजको खबर रेडियो न्युज नेटवर्क युट्युब च्यानलमा आजै सब्सक्राइब गर्नुहोस्। आवश्यक सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ। कृपया कमेन्ट गर्नुहोस्।
आजको खबर सुरु गरौँ। रास्वपाको प्रथम महाधिवेशन आजबाट चितवनमा सुरु हुँदै सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो महाधिवेशन आजदेखि सुरु हुँदैछ। 3 दिनसम्म चल्ने महाधिवेशनले पार्टीको नयाँ केन्द्रीय समिति चयन गर्नेछ। महाधिवेशनको संशोधित विधान समेत पारित भइसकेको छ। पारित विधानअनुसार अब रास्वपामा 19 जना पदाधिकारी रहने व्यवस्था गरिएको नेता गणेश पराजुलीले जानकारी दिनुभयो। नयाँ व्यवस्था अनुसार पार्टीमा एकजना सभापति, एक वरिष्ठ नेता, एक महिलासहित 3 उपसभापति, 2 महामन्त्री, एक महिलासहित 5 सहमहामन्त्री, एक कोषाध्यक्ष, 2 सहकोषाध्यक्ष, एक प्रवक्ता र 3 जना सहप्रवक्ता रहनेछन्। यस्तै सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष र प्रवक्ता स्वत सचिवालय सदस्य हुनेछन् भने बाँकी सदस्यहरू सभापतिले मनोनित गर्नेछन्। नेता पराजुलीका अनुसार रास्वपाको नयाँ केन्द्रीय समिति 158 सदस्य हुनेछ, जसमा 99 जना निर्वाचित हुनेछन् भने 51 जनालाई सभापतिले मनोनित गर्नेछन्। बाँकी 7 जना भने सातै प्रदेशका प्रदेश सभापतिहरू स्वत पदेन सदस्यका रूपमा केन्द्रीय समितिमा रहनेछन्। केन्द्रीय निर्वाचन आयोगले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार आगामी 9 गते मंगलबार बिहान 8:30 बजेबाट मतदान हुनेछ।
यसैबीच महाधिवेशनमा सहभागी हुन प्रधानमन्त्री बालेन शाह आज चितवन जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीका साथै संघीय सरकारका सबै मन्त्रीहरू पनि महाधिवेशनमा सहभागी हुने भएपछि चितवनको सुरक्षा व्यवस्थालाई अत्याधिक कडा पारिएको छ। प्रधानमन्त्री बालेन शाह चितवन जाने भएसँगै जिल्ला सुरक्षा समितिले चारवटै सुरक्षा निकायको संयुक्त कमान्ड परिचालन गरेको छ। प्रधानमन्त्री शाह आज कुन समयमा चितवन पुग्ने र उहाँको बसाई कहाँ हुने भन्ने विषय सुरक्षा संवेदनशीलताका कारण अझै गोप्य राखिएको छ। यद्यपि महाधिवेशनका लागि संघीय सरकारका मन्त्रीहरू कानून मन्त्री सोभिता गौतम, शिक्षा मन्त्री सस्मित पोखरेल, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र कृषि मन्त्री गीता चौधरी चितवन पुगिसक्नु भएको छ। अन्य मन्त्रीहरू पनि चितवन पुग्ने क्रम जारी छ। विशिष्ट भिभिआइपीहरूको ओहिरो लाग्ने भएपछि चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले सुरक्षामा कुनै कसर बाँकी नराखिएको बताउनु भएको छ। पहिलो घेरामा नेपाल प्रहरी रहने भए पनि संवेदनशीलता हेरी सशस्त्र प्रहरी बल र नेपाली सेनालाई समेत ब्याकअपमा तैनात राखिने निर्णय भएको छ। प्रधानमन्त्री बालेन शाह र सिंगो क्याबिनेट नै सहभागी हुन लागेको रास्वपाको यो महाधिवेशन र यसको सुरक्षा तयारीलाई लिएर अहिले देशैभरको राजनैतिक वृत्त तरङ्गित बनेको छ।
आजदेखि चितवनमा सुरु हुन लागेको सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशनमा पुराना दलका शीर्ष नेताहरू सहभागी नहुने भएका छन्। गत फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनबाट संसदको सबैभन्दा ठूलो दल बनेको रास्वपाको महाधिवेशनलाई अन्य दलले अवमूल्यन गर्न खोजेको भन्दै राजनीतिक वृत्तमा यसको अनेक अर्थ लगाउन थालिएको छ। चुनावले दलको आकार खुम्चिएपछि शीर्ष नेताहरूले मन पनि खुम्च्याएको चर्चा भइरहेको छ। नेकपा एमाले 19 जना बहालवाला पदाधिकारी हुँदाहुँदै अघिल्लो कमिटिबाट पूर्व पदाधिकारी प्रदीप गेवालीलाई प्रतिनिधि तोकेको छ। यस्तै नेकपाले पनि वरिष्ठ नेताहरूलाई पन्छ्याएर तल्लो वरीयताका नेता वर्षमान पुनलाई चितवन पठाउने निर्णय गरेको छ। दुवै दलका अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले अस्वस्थताको कारण देखाउँदै तल्लो क्रमका नेता पठाउनु भएपछि दलहरूभित्रै तीव्र असन्तुष्टि चुलिएको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन थापा आफै रास्वपाको महाधिवेशनमा जान इच्छुक भए पनि एमाले र नेकपाले सेकेन्ड म्यान भन्दा मुनिका नेता पठाएपछि प्रोटोकलको सकसमा पर्नु भएको छ। काङ्ग्रेसले हालसम्म कसलाई पठाउने भन्ने बारे ठोस निर्णय लिन सकेको छैन। यद्यपि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन भने रास्वपाको निम्तो मान्न आफै चितवन जाने निश्चित भएको छ। दलहरूको यो व्यवहारलाई राजनीतिक विश्लेषक आनन्दराम पौडेलले अहंकारको संज्ञा दिनुभएको छ। हिजो आफ्नो दलमा रहेका कार्यकर्ता र नागरिकले रास्वपालाई ठूलो बनाएपछि पुराना दलहरू अत्तालिएको पौडेलको विश्लेषण छ।
पूर्वी नेपालको ओझेलमा परेको पर्यटकीय गन्तव्य मकालु वरुण क्षेत्रको प्रवर्धनका लागि प्रधानमन्त्री बालेन शाहले विशेष चासो देखाउनु भएको छ। प्रधानमन्त्री बालेनले मकालु बेस क्याम्प ट्रेकको 17 दिने विस्तृत यात्रा तालिका सार्वजनिक गर्दै आन्तरिक तथा बाह्य पर्यटकलाई यस क्षेत्रको भ्रमण गर्न आह्वान गर्नुभएको हो। शनिबार सामाजिक सञ्जाल फेसबुकमा एक आकर्षक भिडियो अपलोड गर्दै प्रधानमन्त्री बालेनले मकालु वरुण उपत्यकालाई पूर्वी नेपालको सबैभन्दा आकर्षक र अद्वितीय हिमाली गन्तव्यका रूपमा चित्रण गर्नुभएको छ। प्रधानमन्त्री शाहले फेसबुक स्ट्याटसमा लेख्नु भएको छ, यो पदमार्ग केही चुनौतीपूर्ण भए पनि नेपालकै सबैभन्दा आकर्षक र कम भिडभाड हुने शान्त हिमाली क्षेत्र हो। सार्वजनिक गरिएको यात्रा तालिका अनुसार यो पदयात्रा काठमाडौँबाट हवाई मार्ग हुँदै तुमलिङटार र त्यहाँबाट नुम पुगेर सुरु हुनेछ। जैविक विविधताले भरिपूर्ण वरुण उपत्यका शिवधारा झरना र लाङमाले खर्क हुँदै यात्रीहरू 4870 मिटरको उचाइमा रहेको मकालु बेस क्याम्पसम्म पुग्न सक्नेछन्। प्रधानमन्त्री शाहले यो ट्रेकका लागि वसन्त ऋतु अर्थात् मार्चदेखि मे र शरद ऋतु अर्थात् सेप्टेम्बरदेखि नोभेम्बर महिना सबैभन्दा उपयुक्त हुने जानकारी दिनुभएको छ। प्रधानमन्त्री स्वयंले ओझेलमा परेका गन्तव्यको प्रवर्धन गरेपछि आगामी सिजनमा मकालु क्षेत्रमा पर्यटकको संख्या बढ्ने अपेक्षा गरिएको छ।
प्रधानमन्त्रीले अख्तियारका पदाधिकारीलाई बन्दी बनाएर ठूला माछामाथि जाल फाल्न लगाएको भनेर आलोचना भइरहँदा प्रतिपक्षी दल राप्रपाले भने बालेन शाहलाई साथ दिएका छन्। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले ठूला भ्रष्टाचारका फाइलहरू अख्तियारको दराजमा धुलो लागेर मुसाले काटिसक्यो भन्दै तत्काल खोल्न लगाएर कराब झ्याप पार्नुहोस् भन्नुभएको छ। शाहीले फेसबुकमा लेख्दै 35 वर्षदेखि राजनीतिकरणले जेलिएको अख्तियारले सधैँ ठूला भ्रष्टाचारीलाई मात्र संरक्षण गरेको र रक्षक नै भक्षक बनेको शाहीको भनाइ छ। त्यसैले बाँधेर हुन्छ कि थुनेर हुन्छ, एनसेल वाइटबडी, मेलम्ची लगायत 65वटा ठूला भ्रष्टाचारका ठूला माछालाई कर्याप झ्याप पार्न शाहीले सुझाउनु भएको छ।
सरकारले आगामी आर्थिक वर्षमा थप 15,776 हेक्टर खेतीयोग्य जमिनमा सिंचाई सुविधा विस्तार गर्ने लक्ष्य राखेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठका अनुसार यो सँगै देशको कुल सिंचित क्षेत्र 64% पुग्नेछ। सरकारले भेरी, बबई र सुनकोशी मरिन डाइभर्सन जस्ता राष्ट्रिय गौरवका आयोजनालाई गति दिन 10 अर्ब 24 करोड रुपैयाँ भन्दा बढी बजेट विनियोजन गरेको छ। यस्तै तराई मधेसमा भूमिगत जल सिंचाईका लागि 1 अर्ब 84 करोड र कृषि योग्य टार क्षेत्रमा लिफ्ट सिंचाईका लागि 80 करोड 28 लाख रुपैयाँ छुट्याएको छ। नदी नियन्त्रणतर्फ आगामी वर्ष थप 70 किलोमिटर तटबन्ध निर्माण गरी 210 हेक्टर जमिन उकास्ने सरकारको योजना छ। यसपटक पहिलो पटक नदीहरूलाई धार्मिक, सांस्कृतिक र आदिवासी समुदायको जीवनशैलीसँग जोडेर वैज्ञानिक अध्ययन र संरक्षण गर्ने कार्यक्रम समेत समावेश गरिएको छ।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले समयमै काम नसक्ने ठेकेदारहरूलाई थुनेर वा कुटेर भए पनि काममा लगाउन निर्देशन दिनुभएको छ।
मेची मध्य पहाडी राजमार्ग र तमोर करिडोरको स्थलगत निरीक्षणका क्रममा पाँचथर पुग्नुभएका मन्त्री लम्सालले जिल्लाका सुरक्षा निकायका प्रमुख र आयोजना प्रमुखहरूसँगको बैठकमा यस्तो आक्रोशपूर्ण अभिव्यक्ति दिनुभएको हो। देशमा सरकार भएको अनुभूति गराउन गृह प्रशासन कडा हुनुपर्ने जिकिर गर्दै मन्त्री लम्सालले भन्नुभयो, समयमा काम नगर्ने ठेकेदारलाई थुनेर, बाटो छेकेर वा कुटेर भए पनि काम लगाउनुहोस्, देशमा सरकार छ भन्ने महसुस गराउनै पर्छ। मन्त्री लम्सालले पटक पटक म्याद थप्दा पनि काम नगर्ने कम्पनीहरूको ठेक्का तत्काल तोड्न आयोजना प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। बैठकमा आयोजना प्रमुखहरूले भने रोक्न ठेक्का तोड्दा निर्माण व्यवसायबाट कर्मचारीको ज्यानको खतरा हुने भन्दै सुरक्षाको प्रत्याभूति गराउन मन्त्रीसँग माग गरेका थिए। मन्त्री लम्सालको यो धम्कीपूर्ण अभिव्यक्ति पहिलो भने होइन। यसअघि गत आइतबार नागढुङ्गा मुगलिन सडक आयोजनाको अनुगमनका क्रममा उहाँले काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनुपर्ने अभिव्यक्ति दिएपछि चौतर्फी आलोचना भइरहेको छ। कानुन र विधिलाई पन्छाएर मन्त्री आफैले धम्कीको भाषा बोलेको भन्दै आलोचना भइरहेका बेला पाँचथरमा फेरि उस्तै अभिव्यक्ति आएको हो। यसैबीच मन्त्री लम्साल बाढी पहिरो प्रभावित क्षेत्रको वास्तविक समस्या नै नहेरी फर्किएको भन्दै पाँचथरका स्थानीय बासिन्दाले तीव्र असन्तुष्टि जनाएका छन्। मध्य पहाडी राजमार्गको थर्पो चिवा भन्ज्याङ क्षेत्रको स्थलगत अध्ययन गर्ने कार्यतालिका भए पनि मन्त्री लम्साल फिदिमबाटै फर्किएपछि स्थानीय बासिन्दा जिल्ल परेका हुन्। पहिरोले भत्काएका पुल पुलेसा र सडक अवस्थाबारे जानकारी दिन मागपत्रसहित बिहानैदेखि प्रतीक्षा गरिरहेका याङवरकका बासिन्दा तथा जिल्ला समन्वय समितिका पूर्व सदस्य नरबहादुर गुरुङले मन्त्री सदरमुकामबाटै फर्किएको सुन्दा दुःख लागेको बताउनुभयो। मन्त्रीको टोली बाढी पहिरो पीडितको पीडा बुझ्न छाडेर हतार हतार फर्किएपछि जनप्रतिनिधि र स्थानीय आक्रोशित बनेका छन्।
सदर चिडियाखाना जाउलाखेलमा बर्ड फ्लूको संक्रमण पुष्टि भएको विषय राष्ट्रिय प्रकृति संरक्षण कोषको केन्द्रीय कार्यालयलाई समयमै जानकारी नगराई गुपचुप राखेको आरोपमा चिडियाखानाका प्रमुख सत्यनारायण शाह छानबिनमा तानिएका छन्। कोषका अध्यक्ष समेत रहेकी कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको निर्देशनमा कोषले शाहलाई चिडियाखाना प्रमुखको पदबाट हटाएको छ। कोषले चिडियाखानामा फैलिएको बर्ड फ्लूको कारण पत्ता लगाउन प्रजाति विभाग प्रमुख रचना शाहको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको छ। समितिको सदस्यहरूमा कोषका प्रशासन प्रमुख हरिविक्रम सिंह र संरक्षण क्षेत्र विभागका प्रमुख डाक्टर मधु छेत्री सदस्य छन्। दुवैजनालाई एक हप्ताभित्र छानबिन गरेर प्रतिवेदन पेश गर्न निर्देशन दिइएको छ। वन्यजन्तुको सुरक्षा र सूचना प्रवाहमा संवेदनशील नभएको उल्लेख गर्दै कोषले प्रमुख शाहलाई केन्द्रीय कार्यालयमा तानेको हो। शाहलाई जिम्मेवारीबाट हटाइएकोले चिडियाखानाको निमित्त प्रमुखको जिम्मेवारी वरिष्ठ अधिकृत बाबुलाल तिरुवालाई दिइएको छ।
सरकारले महिला, बालिका र छात्राहरूको सुरक्षा एवं सहज यात्राका लागि सातै प्रदेशमा निशुल्क ब्लू बस सेवा सञ्चालन गर्ने तयारी गरेको छ। सरकारको 100 दिने कार्यसूची अनुसार पहिलो चरणमा 25वटा यस्ता बस सञ्चालनमा ल्याइने भएको छ। यस अन्तर्गत काठमाडौँ उपत्यकामा साझा यातायात सङ्घको सहकार्यमा कम्तीमा 7वटा र उपत्यका बाहिर विभिन्न यातायात व्यवसायहरूसँग मिलेर 18वटा बस चलाइने मन्त्रालयले जनाएको छ। यो सेवाले दैनिक रूपमा यात्रा गर्ने विद्यार्थी, श्रमिक र कर्मचारी महिलालाई ठूलो राहत मिल्ने र सार्वजनिक यातायातमा हुने दुर्व्यवहार न्यूनीकरण हुने विश्वास गरिएको छ। सार्वजनिक यातायातलाई सुरक्षित र प्रविधिमैत्री बनाउन सीसीटीभी र ड्यासक्याम जडान गर्ने कार्यलाई पनि तीव्र पारिएको छ। हालसम्म साझा, महानगर र पाँच पोखरी यातायातका गरी 160 भन्दा बढी बसहरूमा सीसीटीभी र ड्यासक्याम जडान भइसकेको र यसको अनुगमन ट्राफिक प्रहरीले गर्ने मन्त्रालयले जनाएको छ।
मेची राजमार्ग अन्तर्गत इलामको माइखोला स्थित राजदुवाली भन्ज्याङ सडक खण्डमा सडक भाँसिने क्रम नरोकिएपछि जिल्ला प्रशासन कार्यालय इलामले रातको समयमा सवारी सञ्चालनमा रोक लगाएको छ। वर्षातका कारण सो सडक खण्ड बढी जोखिमपूर्ण बनेकोले बेलुका 8 बजेदेखि बिहान 5 बजेसम्म साना तथा ठूला सबै प्रकारका सवारी साधन सञ्चालन गर्न नपाइने प्रशासनले जनाएको छ। तर बिरामी बोकेका एम्बुलेन्स र अत्यावश्यक सवारी साधनले भने स्थानीय प्रहरीसँग समन्वय गरेर यात्रा गर्न सक्नेछन्। प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालद्वारा जारी सूचनामा वर्षा र पहिरोको जोखिमलाई मध्यनजर गर्दै रातको समयमा यात्रा नगर्न सर्वसाधारणलाई अनुरोध गरिएको छ।
बाँदरको आतंकबाट पीडित किसानले बाली जोगाउन आफ्नै बारी र खेतमा थापेको करेन्टको पासो उनीहरू स्वयंका लागि काल बनिदिएको छ।
बागमती प्रदेश प्रहरी कार्यालयका अनुसार काभ्रेको पनौती नगरपालिका 12 महावीरमा 68 वर्षीय कमला मुल्मीको आफ्नै काँक्रो बारीमा करेन्ट लागेर मृत्यु भएको छ। जेठ असारको प्रचण्ड गर्मीमा दुःख गरेर फलाएको काँक्रो गोडमेल गर्न पुग्नुभएकी मुल्मी बाँदर धपाउन राखिएको विद्युतीय तारमा अल्झिएर ज्यान गएको हो। यस्तै सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 10 बगुवामा मानो रोपेर मुरी उब्जाउने यो दर्बिलो समयमा 66 वर्षीय भीमप्रसाद दुलाल धानको बिउ राख्न खुसी साथ खेततिर लाग्नु भएको थियो। घरभन्दा केही पर रहेको खेतमा बाँदर धपाउन राखिएको बिजुलीको तारमा अल्झिएपछि दुलालको मृत्यु भएको हो। यी दुई घटनाले ग्रामीण भेगका किसानहरू बाँदर आतंकका कारण कतिसम्म विवश छन् र सुरक्षा चेतनाको अभावमा कस्ता भयानक दुर्घटना भइरहेका छन् भन्ने तितो यथार्थ छताछुल्ल पारेको छ।
गोर्खाको गण्डकी गाउँपालिकामा स्थानीय सरकारको लापरवाही र आर्थिक बेथितिको डरलाग्दो रूप सार्वजनिक भएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 63औं वार्षिक प्रतिवेदन अनुसार पालिकाले मृत्यु भइसकेका 25 जना व्यक्तिको नाममा समेत सामाजिक सुरक्षा भत्ता वितरण गरिएको पाइएको छ। गत आर्थिक वर्षमा मृतकका नाममा वितरण गरिएको 1,21,412 रुपैयाँ तत्काल असुल गरी संघीय सञ्चित कोषमा जम्मा गर्न महालेखाले निर्देशन दिएको छ। कानूनतः व्यक्तिको मृत्यु भएपछि भत्ता रोकिनु पर्ने भए पनि पालिकाका कर्मचारी र जिम्मेवार अधिकारीको मिलिमतोमा यो रकम निकासा भएको पाइएको हो। गण्डकी गाउँपालिकाले सार्वजनिक खरिद ऐनलाई समेत लत्याउँदै मनपरी ढंगले बजेट सिध्याएको प्रतिवेदनमा उल्लेख छ।
बजेटको मौका छोपेर रसुवा भन्सारमा भएको विद्युतीय गाडी जाँचपास घोटालाको सनसनीपूर्ण खुलासा भएको छ। गाडीहरू भन्सार यार्डमा भौतिक रूपमा आइ नपुग्दै चीनमै छँदा काठमाडौँमै कागज मिलाएर भन्सार पास गराएको भेटिएको हो। बजेटमा बढ्ने कर छल्ने उद्देश्यले गरिएको यो सेटिङ सार्वजनिक भएपछि अर्थ मन्त्रालयले तत्कालीन भन्सार प्रमुखसहित 13 जना कर्मचारीलाई तत्काल निलम्बन गरेको छ। प्रारम्भिक अनुसन्धानमा कम्तीमा 69वटा महँगा विद्युतीय गाडीमा यस्तो बदमासी गरिएको पाइएको छ। भन्सारको लथालिङ्ग अभिलेखका कारण राज्यलाई भएको कुल राजस्व घाटाको विवरण अझै यकिन हुन सकेको छैन। यस भन्सार छली प्रकरणमा देशका प्रतिष्ठित 5 ठूला व्यापारिक घरानाहरू Lakshmi e mobility, CG Motors, Simex Inc, Puja International र पूजा कन्स्ट्रक्सन सहित 3 जना भन्सार एजेन्टहरू सिधै तानिएका छन्। उनीहरूमाथि भन्सार कानून बमोजिम कडा कारबाही प्रक्रिया सुरु गरिएको छ।
नेपाली कंग्रेसले वर्तमान सरकारको काम कारबाहीको प्रारम्भिक समीक्षा गर्दै तीव्र असन्तुष्टि जनाएको छ। शनिबार काठमाडौँमा बसेको कंग्रेस संसदीय दलको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै महामन्त्री प्रदीप पौडेलले सरकारले आफ्नै घोषणा अनुसारका काम समेत गर्न नसकेको आरोप लगाउनुभयो। सरकारको 100 दिन पुग्न लाग्दा 100 दिनमा 100 काम भन्ने नारा गफमै सीमित भएको र कतिपय योजनामा छलफलसम्म नभएको कंग्रेसको ठहर छ। सरकार प्रतिपक्षको कुरा नसुनेर कान थुनेर बसेको आरोप लगाउँदै महामन्त्री पौडेलले भन्नुभयो, सरकार कान सुन्दैन, कान थुनेर बस्छ भने त त्यसको मूल्याङ्कन जनताले गर्छन्। प्रतिपक्षमा बसेर सरकारले गरेका कमजोरी उठाउन हामीले बिर्सेका छैनौं, छाडेका छैनौं, खबरदारी निरन्तर छ। बैठकले संसदमा जनजीविका र राष्ट्रिय मुद्दाहरूलाई थप आक्रामक रूपमा उठाउने निर्णय गरेको छ। सरकारको गतिविधिमाथि कडा निगरानी राख्न कंग्रेसले आफ्ना सांसदहरूलाई विषयगत मन्त्रालयको जिम्मा दिएर अध्ययन समेत सुरु गरिसकेको छ।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ जात्राको अन्तिम दिन शनिबार ललितपुरको जावलाखेलमा ऐतिहासिक भोटो जात्रा मनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री बालेन शाह लगायतका उच्च पदस्थ व्यक्तिहरूको उपस्थितिमा गुठी संस्थानका प्रतिनिधिले सार्वजनिक रूपमा मणिमाणिक्य जडित भोटो देखाएका हुन्। शनिबार अपराह्न जावलाखेलमा आयोजित विशेष समारोहमा राष्ट्र प्रमुख, सरकार प्रमुख र सर्वसाधारणको बाक्लो उपस्थिति बीच बहुमूल्य भोटो प्रदर्शन गरिएको हो। ललितपुरकी जीवित देवी कुमारीबाट टीका र प्रसाद ग्रहण गरेपछि राष्ट्रपति पौडेलले भोटोको अवलोकन गर्नुभएको थियो। किम्बदन्ती अनुसार नागराजकी श्रीमतीको आँखा निको पारे बापत भक्तपुरका एक ज्यापु वैद्यले उपहार पाएको तर पछि चोरी भएको बहुमूल्य भोटोको स्वामित्व विवाद सल्टाउन यो जात्रा देखाउने परम्परा सुरु भएको हो। वास्तविक हकदारले सप्रमाण दावी गर्न नआएसम्म यो भोटो सुरक्षित रूपमा मच्छिन्द्रनाथकै जिम्मामा रहने जनविश्वास छ। भोटो देखाएसँगै उपत्यकाकै सबैभन्दा लामो रातो मच्छिन्द्रनाथको रथयात्रा यस वर्षका लागि विधिवत रूपमा सकिएको छ।
अब अन्तर्राष्ट्रिय खबर।
इरानले रणनीतिक रूपमा महत्त्वपूर्ण समुद्री मार्ग होर्मुज स्ट्रेट पुनः बन्द गरेको छ। लेबनानमाथि इजरायलले लगातार गरिरहेको आक्रमणलाई कारण देखाउँदै इरानको संयुक्त सैन्य कमान्डले सरकारी टेलिभिजन मार्फत यस्तो घोषणा गरेको हो। यसअघि जुन 17 को राति अमेरिका र इरानबीच एउटा शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। उक्त सम्झौतामा इरानले होर्मुज स्ट्रेट खोल्ने र लेबनानमाथिको आक्रमण बन्द गराउने शर्तहरू राखिएका थिए। तर शान्ति सम्झौतामा हस्ताक्षर भए पनि इजरायलले लेबनानमा आफ्नो सैन्य कारवाही रोकेको थिएन। त्यसपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विशेष पहलमा जुन 19 को राति इजरायल र लेबनानबीच युद्ध विरामको घोषणा गरियो। तर यो युद्धविराम घोषणा भएको मात्र 8 घण्टामा भत्किएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराका अनुसार युद्धविराम घोषणा भएको 8 घण्टा नबित्दै इजरायली सेनाले लेबनानको नबाहितहे क्षेत्रमा भीषण आक्रमण गरेको छ। उक्त आक्रमणमा कम्तीमा 16 जनाको मृत्यु भएको छ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायलले आफ्नो सुरक्षामा कुनै पनि हालतमा सम्झौता नगर्ने स्पष्ट पारेका छन्। उनले चौतर्फी दबावका बावजुद गाजा र लेबनानमा इजरायलको सैन्य अभियान निरन्तर जारी रहने दृढता व्यक्त गरेका छन्।
अब खेल खबर। जर्मनी फिफा विश्वकपको नकआउट चरणमा प्रवेश गरेको छ। समूह ई को खेलमा आइभरी कोस्टमाथि 2-1 को पुनरागमन जित निकाल्दै जर्मनीले एक खेल अगावै नकआउट चरणमा स्थान सुरक्षित गरेको हो। क्यानाडाको टोरेन्टोमा आज बिहान सम्पन्न खेलमा दोस्रो हाफमा मैदान छिरेका डेनिस उन्डाभ जर्मनीको जितमा नायक बने। उनले 2 गोल गरे। 60औं मिनेटमा जमाल मुसिएलाको स्थानमा मैदान प्रवेश गरेका उन्डाभले 68औं मिनेटमा नादियम आमिरीको पासमा गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याएका थिए। त्यसपछि खेलकै इन्जुरी समयमा चौथो मिनेटमा फेलिक्स एनमेचाको पासमा व्यक्तिगत दोस्रो गोल गर्दै उनले जर्मनीलाई रोमाञ्चक जित दिलाए। सुपर सबको भूमिकामा चम्किरहेका उन्डाभको जारी विश्वकपमा यो तेस्रो गोल हो। त्यसअघि खेलको 30औं मिनेटमा कप्तान फ्राङ्क कसीले गोल गर्दै आइभरी कोस्टलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफमा जर्मनीका 2 गोलले मान्यता नपाउँदा टोली पछि परेको थियो। खेलभर 59% बल पोजिसन राखेको जर्मनीले कुल 16 सट प्रहार गर्दा 7 सट अन टार्गेट थिए। यो लगातार दोस्रो जितसँगै जर्मनी 2 खेलबाट 6 अङ्क जोडेर समूहको शीर्ष स्थानमा उक्लिएको छ। पहिलो हार बेहोरेको आइभरी कोस्ट 3 अङ्कसहित दोस्रो स्थानमा छ। जर्मनीले अब समूहको अन्तिम खेल इक्वेडरसँग र आइभरी कोस्टले कुरासाओसँग खेल्नेछ। यता नेदरल्यान्ड्सले स्विडेनलाई 5-1 स्तब्ध पार्दै शानदार जित निकालेको छ। डच टोलीलाई जित दिलाउन ब्रायन ब्रोबी र कोडी गोप्पोले 2-2 तथा समरभिलले गोल गरे। पहिलो खेलमा जापानसँग 2-2 को बराबरी खेल्दै अङ्क बाँडेको नेदरल्यान्ड्स यो शानदार जितपछि 2 खेलबाट 4 अङ्क जोडेर समूहको शीर्ष स्थानमा उक्लिएको छ। यस जितसँगै डच टोलीले नकआउट चरणमा पुग्ने सम्भावना निकै बलियो बनाएको छ। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।
बिहानी चियाको चुस्कीसँगै ताजा समाचार र सूचनाको साथ हरेक बिहान ठिक 6 बजे आजको खबर, आजको खबर रेडियो न्युज नेटवर्क युट्युब च्यानलमा आजै सब्सक्राइब गर्नुहोस्। आवश्यक सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ। कृपया कमेन्ट गर्नुहोस्।